नमस्कार। तौल घटाउनको लागि खाना बढी महत्त्वपूर्ण हो कि व्यायाम बढी महत्त्वपूर्ण हो? धेरै बिरामीले भन्नुहुन्छ, डाक्टर साहब धेरै एक्सर्साइज गर्छु तर मेरो वेट घट्दैन, यसको कारण के होला? र धेरैले यो पनि भन्नुहुन्छ कि म त खाना केही खान्न तापनि मेरो वेट घट्दैन। सो यसमा एउटा रहस्य छ जुन म यो भिडियोमा राखिरहेको छु, यसलाई सेयर पनि गरिदिन अनुरोध गर्छु। सबभन्दा इम्पोर्टेन्ट कुरा तौल घटाउनको लागि खाना हो। यो एक्सर्साइजभन्दा पनि बढी महत्त्वपूर्ण हो, किनभने तपाईँ एक्सर्साइज गर्नुहुन्छ, तपाईँलाई भोक लाग्छ अनि फेरि खाइदिनुहुन्छ भने तपाईँको तौल घट्दैन। सो डाइट मेन कुरा रहेछ। एक्सर्साइजको सेकेन्डमा एक्सर्साइजको भूमिका आउँछ। डाइट किन महत्त्वपूर्ण हो भने तपाईँले दिनभरिमा के के कुरा खानुहुन्छ र हप्ताभरिमा के के कुरा खानुहुन्छ र एक महिनाभरिमा के के कुरा खानुहुन्छ। यो म किन भन्दैछु, यसको पछाडि लजिक छ, तर तपाईँ यो बुझ्नुहोस् कि तपाईँ खाना जुन दिनभरि खानुहुन्छ त्यसमा के कस्ता खानेकुराहरू छन्। यसलाई दुई भागमा डिभाइड गरौँ कि यसमा क्यालोरी कति छ र त्यसको एमाउन्ट कति छ। अब जस्तै म सलाद खाएँ, सागपात खाएँ, तरकारी खाएँ जसमा धेरै तेल हालिएको थिएन, फ्राई गरिएको थिएन भने यो बल्की खाना भयो, भोल्युम बढी भयो, पेट भर्ने भयो र यसबाट धेरै क्यालोरी शरीरले तागत पाएन भन्नाले एनर्जी धेरै भएन, वेट लस हुने भयो। तर म दिनभरि केही खा छैन, थोरै खाएँ, तर थोरै खाँदाखेरि मैले हाई क्यालोरी फुड खाइदिएँ भन्नाले तपाईँ केही मिठाई खाइदिनु भयो, केही गुलियो कुरा खाइदिनु भयो, या कुनै खिर खाइदिनु भयो, चक्लेट आइसक्रिम खाइदिनु भयो, फास्ट फुडहरू खाइदिनु भयो। तपाईँलाई लाग्दैन धेरै गुलियो, तपाईँलाई लाग्ला कि होइन मैले त थोरै खाएको छु, तर त्यो थोरैले धेरै खाना बराबर काम गर्छ। त्यो भेजिटेरियन प्लान्ट बेस्ड फुड धेरै खानु र यो नन भेजिटेरियन र फास्ट फुड थोरै खानु बराबर हुन्छ क्यालोरीको हिसाबले। त्यो कोही व्यक्ति फास्टिङ बस्यो अनि फास्टिङ बसेपछि लास्टमा के गर्नुहुन्छ, खिर खानुहुन्छ, सरबत खानुहुन्छ, जुस खानुहुन्छ, अनि के भयो, मेकअप भयो। तपाईँ दिनभरि बरु थोरै थोरै सलाद, फलफुलहरू, अङ्कुरित कुराहरू खानुभयो भने त्यसले धेरै क्यालोरी दिँदैन। सो प्राय के देखिन्छ भने विशेष गरेर महिलाहरूको वेट नघट्नुको कारण के हुन्छ भने उहाँहरू यो जेनरल भात दाल तरकारी भन्ने खानेकुरा कम खानुहुन्छ, तर सेलेक्टेड आइटमहरू जुन उहाँलाई मनपर्छ त्यो थाहै नदिकन आफूलाई पनि थाहा हुँदैन कि मैले यो कुरा धेरै खाएँ, त्यो भोक लागेको बेलामा अलिअलि खाएर त्यसले क्यालोरी चाहिँ पर्याप्त पुगिराखेको हुन्छ, जसको कारणले वेट घट्दैन। त्यसैले अन्तमा निष्कर्षमा के बुझ्नु पर्यो भने तपाईँ कम क्यालोरी भएको खानेकुरा बढी खानुहोस् र धेरै क्यालोरी भएको खानेकुराहरू कहिलेकाहीँ खानेकुराहरूलाई पनि तपाईँले रेस्ट्रिक्ट गर्नुपर्छ। र यो प्रक्रिया 1-2 दिनमा त वेट घट्दैन, तपाईँले 2-3 महिनासम्म निरन्तर एक दिन पनि त्यो डिसिप्लिनलाई, अनुशासनलाई भङ्ग नगरिकन यदि तपाईँ गर्नुहुन्छ भने तपाईँको वेट चाहिँ घट्छ। धन्यवाद।